साथीहरू, एसईई रिजल्ट प्रकाशित गर्ने टाइम चाहिँ लगभग अन्तिम चरणमा पुगेको छ। त्यस कारणले गर्दा तपाईहरुलाई जानकारी गराउन चाहन्छु कि एसईई रिजल्ट कहिले आउँछ भन्ने सम्बन्धमा के छ त भन्दा माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा प्रकाशनको चाहिँ प्रक्रिया अन्तिम चरणमा पुगेको छ। परीक्षा नियन्त्रक चाहिँ डाक्टर गणेश भट्टराईले चाहिँ नतिजाको काम अन्तिम चरणमा पुगेको बताउनु भएको छ। त्यसका लागि आजको बोर्ड बैठक बस्दैछ र नतिजाको अन्तिम चरणमा रहेको हुनाले गर्दा प्रकाशित गर्ने निर्णय भइसकेको छैन। यदि निर्णय भइहालेको खण्डमा तपाईहरुलाई यसै च्यानल मार्फत देखाउने नै छु, तपाईहरुलाई बताउने नै छु। त्यसै कारणले गर्दा ढुक्क हुनुहोला। र त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा के भन्ने, तपाईहरुलाई रिजल्ट आइसकेपछि कुन कुन माध्यमबाट हेर्न सकिन्छ रिजल्ट भन्ने बारेमा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नतिजा सम्बन्धी विवरण चाहिँ एसएमएस, आइभीआर तथा वेबसाइटबाट प्रकाशन हुने सम्बन्धी सूचना रहेको छ। सूचना प्रकाशित मिति चाहिँ 3 को महिना 11 रहेको छ भने राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रक कार्यालय कक्षा 10 बाट सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा सम्बन्धी विवरण एसएमएस, आइभीआर र वेबसाइटबाट प्रकाशित गर्न ध्येय बमोजिमका संस्थाहरूलाई निम्नअनुसार छुट्टा छुट्टै सर्ट कोड र वेबसाइट प्रयोग गर्न स्वीकृति दिएको छ भनेर भनिएको छ। तपाईहरुले एसएमएस, आइभीआर तथा वेबसाइटबाट प्रकाशन सम्बन्धी सूचना तपाईहरुलाई मैले यहाँ देखाउन लागिरहेको छु, कुन कुन माध्यमबाट तपाईहरुले एसईईको रिजल्ट हेर्न सक्नुहुन्छ भनेर। त्यस्तै एसईईको रिजल्ट यदि आज नआएको खण्डमा पनि भोलिसम्ममा नतिजा प्रकाशित हुने सम्भावना धेरै नै रहेको छ साथीहरू। त्यसै कारणले गर्दा अब यो वेबसाइट र एसएमएस, आइभीआरको बारेमा तपाईहरुलाई जानकारी गराइहाल्न चाहन्छु। वेबसाइट, आइभीआर, एसएमएसको बारेमा भन्नुपर्दा नेपाल टेलिकम रहेको छ, एसएमएस, युएसएसडी र आइभीआर रहेको छ। प्रयोग हुने सर्ट कोड चाहिँ 1600 रहेको छ। त्यसै गरी जानकी टेक्नोलोजी प्रणाली को एसएमएस नम्बर रहेको छ 35001। आकाश टेक प्रणालीको एसएमएस नम्बर रहेको छ 31003। त्यसै गरी स्विफ्ट टेक्नोलोजी प्रणाली एसएमएस 34455। अल स्टार IT solution प्रणाली एसएमएस 34949। त्यसै गरी वेबसाइटतर्फ रहेको छ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो ठिमीको रहेको छ www.see.gov.np। यो चाहिँ क्रोम ब्राउजरमा ओपन गर्न सक्नुहुनेछ। त्यसै गरी राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमी को रहेको छ www.neb.gov.np। त्यसै गरी नेपाल टेलिकमको रहेको छ www.see.ntc.net.np। त्यसै गरी कान्तिपुर पब्लिकेसन प्रणालीको रहेको छ www.ekantipur.com। EDU सञ्जाल प्रणालीको रहेको छ www.see.edusanjal.com। त्यसै गरी ई सेवाको रहेको छ ई सेवा लिमिटेडको se.esewa.com.np। Khalti प्रणालीको रहेको छ https://khalti.com/app भनेर रहेको छ भने कलेज इन्फो नेपाल प्रणालीको रहेछ collegeinfonepal.com/se।
The connect प्रणालीको रहेको छ https://theconnectplus.com। त्यसै गरी बाह्रखरी मिडिया प्रणाली रहेको छ www.barakhari.com। त्यसै गरी कलेज नेपाल प्रणाली रहेको छ https://www.collegenepal.com/SEE result भनेर रहेको छ भने एनसेल आजियाटा लिमिटेडको पनि रहेको छ, हेर्न सक्नुहुन्छ। सिफ्ट टेक्नोलोजी प्रणालीको पनि त्यस्तै रहेको छ भने निमा एजुकेसन प्रणालीको पनि यसरी दिएको छ भने स्मार्ट कार्ड नेपाल प्रणालीको पनि se.mipay.com NP भनेर .com.np भनेर चाहिँ यसरी दिएको छ। त साथीहरू, तपाईहरुलाई जानकारी भइ नै सक्यो कि रिजल्ट कसरी हेर्न सकिन्छ भनेर। र रिजल्टको पर्खाइमा रहनुभएका तपाई सबैजनालाई रिजल्टको शुभकामना दिन चाहन्छु। 2081 को एसईई परीक्षा चाहिँ चैत 7 गतेदेखि चाहिँ सञ्चालन भएको थियो भने परीक्षा नियमिततर्फ 4,31,466 र ग्रेड वृद्धितर्फ 67,715 गरी जम्मा 4,99,183 विद्यार्थी सहभागी हुनुभएको थियो भने अब आज बोर्ड बैठकको निर्णय के आउँछ त्यस अनुसार चाहिँ तपाईहरुलाई मैले रिजल्टको बारेमा जानकारी गराउने छु। यो चाहिँ तपाईहरुलाई मैले यो सानो के भन्दाखेरि रिजल्ट आइसकेपछि कुन कुन माध्यमबाट हेर्न सकिन्छ भनेर तपाईहरुलाई सानो जानकारी गराइहालेँ र तपाईहरुको सफलताको शुभकामना सहित श्री पशुपतिनाथले तपाईहरुको रिजल्टमा एकदमै राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। जाँदा जाँदै श्री पशुपतिनाथको कृपा तपाईहरु माझमा रहोस् भन्ने मेरो सानो अनुरोध भन्दा पनि तपाईहरुलाई विशेष शुभकामना हो मेरो, र तपाईहरुको उज्जवल भविष्यको कामना गर्दछु। र अहिलेसम्म यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यस च्यानलमा जोडिन सक्नुहुनेछ र लाइक कमेन्ट सेयर गर्न नछुटाउनु होला। एक लाइक त जसरी नै गर्नुहोला है त भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। सबैभन्दा पहिला तपाईहरुलाई यस च्यानलमा तपाईहरुलाई रिजल्ट सम्बन्धी जानकारी चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नछुटाउनुहोला। हस्त नमस्कार।